यो रिसर्चको विषय हो, तर सरले गर्दा, श्रद्धेय नैनसिंह यञ्जन सरले गर्दाखेरि श्याम ब्रदर्स नेपाली प्रकाशनमा लागे। हामी त हाम्रो त रगतमै थिएन नि नेपाली पुस्तक छाप्नुपर्छ भन्ने कुराहरू त हामीले सपना देखेकै थिएन। हामीले भन्दाखेरि बुवाले त फर्स्ट पुस्तक उहाँको शिशु पाठ श्याम ब्रदर्सबाट जब प्रिन्ट भयो त उहाँ जब पाण्डुलिपि बोकेर आउनु भएको थियो त्यतिखेर दोकानमा सूर्य विक्रम गेवाली सर पनि बसिरहनु भएको थियो। अन्त सूर्य विक्रम गेवाली सरले पाण्डुलिपि सरासरी हेरेर अन्त दुलीचन्द, मलाई बुवालाई दुली भन्थ्यो, दुली यो पुस्तक तिमी छापिहाल भन्दै उहाँले प्रस्तावना पनि किताबमा लेखिदिनु भयो। यो मेरो ख्यालमा यो कुरो सायद 1955 तिरको होला। त हाम्रो श्री गणेश नेपाली शिशु पाठ श्रद्धेय नैनसिंह यञ्जनद्वारा श्याम प्रकाशन आज नेपाली प्रकाशनमा अग्रसर भयो। यो हाम्रो इतिहास। तपाईहरूले सायद सरलाई चिन्नु भएको छैन होला। उहाँ कस्तो विद्वान हुनुहुन्थ्यो। यदि म यो कुरो भनौँ माइन्ड नगर्नु होला। आजका यो शताब्दीका भानुभक्त इन्कार्नेसन, भानुभक्तज्यूको इन्कार्नेसन श्रीमान नैनसिंह यञ्जन सरको रूपमा हामी यहाँ पृथ्वीमा हेर्दैछौँ। तपाईँहरू त भाग्यशाली हो। बदामतामका जतिजना छन् घर र विद्यार्थी जो सरले पढाउनु भयो, तपाईँहरू भाग्यशाली। किनभने मलाई उहाँ जतिको विद्वान मान्छे, सोसियल मान्छे, समाजका अग्रणी र बदामतामको नाम अघि लिएर जाने नैनसिंह यञ्जन सर। किनभने मलाई याद छ, KB Gurung president school board हुँदा, Sanyal sir DI of schools हुँदा, कलकत्तादेखि दिल्लीदेखि जतिखेप पनि इन्सपेक्सनको लागि अफिसर्सहरू आउँथे त जहिले पनि इन्सपेक्सनका निम्ति हाम्रो पहाडमा, हेर्नुहोस् है, I am using the word हाम्रो पहाडमा, out of 350 schools at that time बदामताम प्राथमिक पाठशालालाई सेलेक्ट गरेर त्यो जति इन्सपेक्सनका निम्ति टिम आउँथ्यो यहाँ तपाईँको बदामताममा आउँथ्यो। यो साधारण कुरो होइन। हाम्रो विद्वतालाई चिनाउनुको निम्ति नैनसिंह यञ्जन सरले बदामताम प्राथमिक पाठशाला यस्तो बनाइदिनु भएको थियो कि बङ्गालभरिका डिस्ट्रिक्टमा, हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा यतिको स्कुल अरू कोही थिएन। भन्नुपर्ने कुराहरू त थुप्रै छ।
र सरको विषयमा प्राय अघि नै हाम्रा सावर दाजुले धेरै कुरो सकिहाल्नु भएको छ र छोटकरीमा अलिकति तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि अब साहित्य क्षेत्रमा त तपाईँहरूलाई हाम्रो सावर दाजुले भन्नुभयो र उहाँको परिवारको विषय लिएर दुई चार कुरो म भन्न चाहन्छु। र बदमताममा चाहिँ कहिले आउनु भएको हाम्रो नैनसिंह योन्जन गुरुवर भनेर तपाईँहरूले सोच्नुहुन्छ होला। उहिले ब्रिटिसको टाइममा बदमताम चिया बगान लेबोङ टी कम्पनीको थियो। लेबोङ टी कम्पनीको चारवटा कमानमा बदमताम, बार्नसबेग, टकबर, यसरी चारवटा कमान थियो। अन्त यो चारवटा कमानमा ट्रान्सफर गर्ने चलन थियो, एउटा कमानबाट अर्को कमानमा जानु पर्थ्यो। र सरले 1947 सालमा बदमताममा बर्नस्पेकबाट ट्रान्सफर भएर आउनुभयो। त ट्रान्सफर भएर आउनु भएपछि यस बदमतामको स्कुलमा एउटा प्रधान अध्यापकको रूपमा उहाँ चाहिँ जागिरी गर्नुभयो, लेबोङ टी कम्पनीको तर्फबाट। यसरी यहाँ आएपछि सर त कस्तो मतलब सोच विचार भएको थियो भने उहाँहरू चाहिँ बर्नस्पेक हुँदादेखि नै गाउँघरमा समाजहरू खडा गरेर जनहित गर्ने कामहरू गर्ने भएको हुनाले विभिन्न प्रकारका ड्रामाहरू गरेर स्कुलका नानीहरूलाई पढाएर यस्तो काम गरेको हुनाले चाहिँ उहाँलाई लेबोङ टी कम्पनीको तर्फबाट 1942 सालमा कालिम्पोङमा गुरु ट्रेनिङमा पठाउनु भयो। गुरु ट्रेनिङमा गएपछि उहाँ पहिलो फर्स्ट डिभिजनमा उत्तीर्ण भएपछि उहाँलाई चाहिँ गुरुकै काम नोकरी गर्नुपर्छ भनेर चाहिँ उहाँलाई चिया बगानमा कन्टिन्यू त्यही काममा राखेको हुनाले यसरी बदमतामको जुन चाहिँ चिया बगानको स्कुलमा एउटा शिक्षकको खाली जग्गा थियो, त्यो जग्गामा चाहिँ बार्नसबेकबाट उहाँलाई निम्ताए। त्यति बेला यो तलको अहिले जुन चाहिँ स्कुल छ त्यो थिएन, तल खरबारीको छेउमा एउटा स्कुल थियो, जहाँ हाई स्कुलको उतापट्टि एउटा स्कुल थियो अरे खरको, त्यहाँ चिसो पानी उम्रिने र पछिबाट त्यो माथिल्लोपट्टि जग्गामा चाहिँ स्कुल सिफ्ट भएपछि चाहिँ 1948देखि चाहिँ माथि अहिले जुन चाहिँ प्राइमेरी स्कुल छ त्यहाँ चाहिँ स्कुल सारेपछि उहाँले कन्टिन्यू यो स्कुलमा चाहिँ प्रधान अध्यापकको रूपमा कार्य गर्नुभयो। यसरी कार्य गर्दा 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 उहाँको शिक्षा अब शिशुहरूलाई दिने पद्धति उहाँको अलग्गै भएको हुनाले उहाँले विभिन्न किसिमको सोच राखेर उहाँले त्यो शिक्षाहरू दिँदै दिँदै अघि जानुभयो र भविष्यमा मैले कतिवटा यो कार्यरूपमा परिणत गरेको शिक्षालाई चाहिँ पुस्तकको रूपमा परिणत गर्नु सक्यो भने यो मेरो स्कुलमा मात्रै होइन, सम्पूर्ण विश्वभरिको जहाँ जहाँ नेपालीहरू बसेका हुन्छन् त्यहाँका नानीहरूले पनि यो मेरो लेखेको पुस्तक पढेर उनीहरूले फाइदा उठाउन सक्छ भन्ने उद्देश्यले उहाँले पहिला शिशु पाठ लेख्नु भएछ। त्यो शिशु पाठ लेखेपछि त्यो शिशु पाठमा बाहिरपट्टि सम्पादकीय केही लेख्नुपर्छ र उहाँले हाई स्कुलमा पढेको हुनाले हाई स्कुलका प्रधान अध्यापक सूर्य विक्रम ग्यावलीलाई रिक्वेस्ट गर्नुभएछ, मेरो शिशुपाठ एउटा पुस्तक छ, त्यसमा तपाईँले अलिकति लेखिदिनुपर्छ भन्दाखेरि चाहिँ ओके हुन्छ ल्याउनु भनेर उहाँले त्यो पाण्डुलिपि लगेर कहाँ राखिदिनु भन्ने कुरा हुँदा चाहिँ यहाँ अहिले हाम्रो दुलीचन्द अग्रवालको दोकान छ, त्यो दोकानमा चाहिँ तपाईँले लानुहोस्, म त्यहाँ आएर भेट हुन्छ भनेपछि चाहिँ त्यहाँ लगेर जाँदाखेरि चाहिँ ठिकै सूर्य विक्रम गेवाली पनि आउनुभएको रहेछ। त्यो पुस्तकको पाण्डुलिपि पढेपछि एकदमै उहाँले यसलाई चाहिँ रिकमेन्ड गरिदिनु, एकदम राम्रो छ र यो किताबलाई चाहिँ तिमीले छाप्नै भनेर दुलीचन्दलाई जिम्मा दिनुभएछ। अब उहाँहरू प्रथमपल्ट त्यो किताब छापेको र त्यसरी उहाँहरूको पुस्तक प्रकाशनमा श्री गणेश भयो। साहित्यको क्षेत्रमा एउटा राम्रो बिरुवा पाएको हुनाले त्यसलाई जल तल मन सब दिएर त्यसलाई एकदम स्याहार्दै उहाँले जति।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।